क्षेत्रमा पुर्याएको है तपाईँको के योगदान हेर्नुहोस् त। तपाईँ अहिले हामीलाई विभिन्न क्षेत्रबाट हेरिराख्नु भएको छ। अहिले यो टेक्नोलोजीलाई पनि हामीले धन्यवाद दिनुपर्छ। अनि टेक्नोलोजीमा सजिलो छैन, रात दिन भिडियो एडिटिङ गरेर 24 घन्टा उहाँहरूले आफ्नो समयहरू खर्च गरेको छ। हेर्दा साधारण देखिन्छ, तर आजभोलि मलाई एकदमै खुसी लाग्छ। कहिलेकाहीँ म प्रचार गर्दाखेरि थाक्छु, अनि कहिलेकाहीँ वचन टिभीले राखेको अरूको वचन हेरेर फेरि म उत्साहित हुन्छु। त्यस कारण अहिलेको 21औँ शताब्दीको टेक्नोलोजीको लागि पनि धन्यवाद। र तपाईँहरू जसले एकदमै यो मिडिया मार्फत है नपुग्ने ठाउँमा तपाईँहरू पुगिराख्नु भएको छ, कति लुकेका कुराहरू होइन तपाईँहरूले बाहिर ल्याउनु भएको छ। पछिल्लो समयमा चाहिँ म एउटै कुरामा उत्साहित छु कि धेरै जीवन परिवर्तनका गवाईहरू हामी सुन्ने मौका पाएका छौँ। त्यसले चाहिँ मलाई एकदमै उत्साहित बनाएको छ। मेरो पालामा चाहिँ त्यो थिएन है। अहिले हाम्रो यो 21औँ शताब्दीमा चाहिँ अहिले टेक्नोलोजीको एकदमै ठुलो भूमिका छ। त्यस कारणले अहिले म एकदमै हाम्रो मित्र टिभी, हाम्रो राजेश पन्त भाइ, हाम्रो विश्वास भाइ, दिनेश भाइ है, तपाईँ जतिजना आफ्नो यो मिडिया मार्फत यहाँ थोमस बगडी भाइ होइन तपाईँ लागिराख्नु भएको छ, तपाईँलाई फेरि पनि म एकदम हृदयदेखि ससम्मान अनि सम्मानको साथसाथै तपाईँलाई म एकदमै एप्रिसिएट गर्न चाहन्छु। किनभने तपाईँहरूले आफ्नो क्षेत्रबाट परमेश्वरको राज्य विस्तार गर्ने कुरामा पुर्याउनु भएको योगदानको लागि चाहिँ I am very much humble myself है। म एकदम नम्र हुन चाहन्छु र तपाईँहरूलाई परमेश्वरले आउने दिनहरूमा एकदमै आशिष दिउन्। किनभने अहिले मिडियाकै कारणले गर्दा है हामीले विश्वास भाइ, दिनेश भाइ अनि हाम्रो राजेन्द्र तिमोथी भाइ मार्फत हामीले एउटा मण्डली सुसम्पन्न गर्नको लागि पनि हामी सफल भएका छौँ। त्यसै गरी राजेश भाइ र हामीले एउटा दुईजना मिलेर फेरि पछिल्लो समयमा केही आशिष दिने मौकाहरू पनि पाएका छौँ। भनेपछि हामी एक अर्कोको लागि कति महत्त्वपूर्ण छौँ। त्यस कारण अहिले एउटै मात्र सन्देश है, हामीले हेर्दाखेरि साधारण छौँ, तर पनि यो साधारण कामले धेरै मानिसहरू पुग्न नसकेको ठाउँमा मिडिया मार्फत गवाईहरू पुगेको छ है, मिडिया मार्फत तपाईँको वचनहरू पुगेको छ। अनि मिडियाले अहिले एकदमै उल्लेखनीय भूमिकाहरू खेलेको छ। अनि यसको चाहिँ म एकदमै तपाईँहरूलाई है बाइबली भाषाअनुसार स्यालुट भन्न चाहन्छु। तपाईँलाई धन्यवाद। र मेरो सेवकाईको तर्फबाट म विशेष गरी वचन टिभीको हाम्रो आदरणीय भाइ विश्वास थापालाई खाता लगाएर चाहिँ यो जिजस लभ you है, उहाँलाई दिन त हामीले केही पनि सकेको छैन, तर पनि जिजस लभ युले चाहिँ म उहाँलाई सम्मान गर्न चाहन्छु है त। है अनि भाइलाई चाहिँ यो जिजस लभ you भन्ने चाहिँ एकदम मलाई मन पर्यो। अनि जस्तो सुकै कठिनाइ अवस्थामा पत्रकारिता गर्ने कुरामा सजिलो छैन, चुनौतीहरू छ, आर्थिक समस्याहरू छ, तर सबै कुरा बिर्से पनि जिजस लभ you भन्ने कुरो चाहिँ नबिर्सिनु होला है। यसले चाहिँ हामीलाई जहिले पनि हाम्रो कर्म क्षेत्रमा काम गर्नलाई प्रेरणा मिल्छ। त्यसै गरी हाम्रो वरिष्ठ हाम्रो लामो समयदेखि कलम चलाइराख्नु भएको आदरणीय भाइ दिनेश श्रेष्ठ भाइलाई पनि म अगाडि बढाउन चाहन्छु है। आज यो कुरोले चाहिँ फेरि मलाई अर्को कुरामा के उत्साहित बनाएको छ, जिजस लभ you क्या। तपाईँहरू मेरो प्रेरणाको स्रोत चाहिँ जिजस लभ you हो है। अरू सबै कुरो सिद्धिएर जान्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ कलम चलाउँदा चलाउँदा तपाईँ थाक्नुभयो होला, निराश भयो होला, कति विचलन आयो होला, तर त्यो सबै कुरालाई बिर्सेर येशूको नाउँमा एउटै कुरामा तपाईँ अगाडि बढ्नुहोस् कि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। जिजस लभ you है। यो कुरो चाहिँ हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो कि सबै कुराबाट शिथिल, कमजोर, विचलित हुन्छौँ हामी। मानवीय स्वभाव हो, हामीसँग त्यो हुन्छ, तर पनि यीशुको प्रेम सम्झिँदा फेरि त्यो कलम शक्तिशाली रूपमा अगाडि बढ्न सक्छ। Thank you. त्यसै गरी हाम्रो दिलबहादुर भाइ, उहाँले अस्ति उहाँको यो अपडेट हेर्दै गर्दा म एकदमै प्रार्थनामा लागिरहेको थिएँ। त्यो तपाईँको थाहा छ, अस्ति असार महिनामा है पानी परेको बेलामा उहाँ सिन्धुपाल्चोकमा त्यो पहिरोले धेरै पुरिएको अवस्थामा, धेरै परिवार बिछोड भएको अवस्थामा उहाँहरूले है उहाँले चाहिँ त्यो भारी बोकेर, त्यो पालहरू लिएर, खाद्यान्नहरू लिएर जाँदाखेरि एकदमै ठुलो होला। प्रियहरू, हामी सबजनाको यस्तो हृदय भयो भने के हुन्थ्यो होला है। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिपल्ट हामी प्रार्थना गर्छौँ, त्यो राम्रो कुरा हो। पछिल्लो समयमा त झन् मैले एउटा लेख लेखेको छु, हामी विश्वासीले आमेन र हालेलुया भन्दा अरू केही जानेका रहन्छौँ। मलाई चाहिँ दुःख लाग्यो, मैले फेरि यो कम्प्लेन गरेको पनि होइन। कुनै मान्छेले सामाजिक काम गरिरहेको छ भने हालेलुया आमेन होइन नि, दाजु तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई मैले केही नसके पनि प्रार्थना गर्छु अथवा म केही सके आर्थिक सहयोग गर्छु, हालेलुया आमेनबाट चाहिँ माथि उठ्नु पर्यो भनेर चाहिँ मैले पछिल्लो समयदेखि विश्वासीहरूलाई आह्वान गरिरहेको छु। मैले फेरि यो जानेर तपाईँलाई भनेको होइन, जुनै पोस्ट गरे पनि हालेलुया आमेन होइन नि भने मतलब उनीहरूको ध्यान त्यहाँ छैन है। तपाईँहरू मेरो पोस्टमा जसले जुनै पोस्ट गरोस्, कुनै पनि पास्टर विश्वासीले कुनै पनि पोस्ट गरिरहेको छ भने उस त्यो पोस्टलाई राम्रोसित हेर्ने। अनि उहाँको मैले प्रत्येक अपडेट हेर्दाखेरि उहाँले यति धेरै त्यो योगदानहरू पुऱ्याउनु भएको थियो। अनि मैले उहाँलाई केही पनि भनेको थिएन, तर मैले प्रार्थना गरेँ, समय आयो, मैले उहाँलाई भेटेँ, होइन है। त्यस कारण हामी एकअर्कोलाई प्रार्थना गर्ने, एकअर्कोलाई सान्त्वना दिने, एकअर्कोलाई निर्माण गर्ने। त्यस कारणले अब सेवकाई गर्ने सजिलो छैन। दिलबहादुर भाइ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। सबै कुराबाट विचलित, थकित, निराश भए तापनि यीशुको प्रेमबाट चाहिँ कहिले पनि थाकिँदैन। यीशुको प्रेमबाट चाहिँ हामी कहिले पनि के गर्दैनौँ, कमजोर हुँदैनौँ। त्यस कारणले जिजस लभ you भन्ने यो कुरोले चाहिँ तपाईँलाई सधैँ प्रेरणा दिन्छ है। त्यस कारणले जिजस लभ you है भन्ने कुराले चाहिँ हामीलाई सधैँ अगाडि बढ्नलाई सहायता गर्छ। त्यसै गरी हाम्रो हजुर, मैले अकस्मात भेट्ने मौका पाएँ। उहाँ र मेरो प्लान थिएन, तर हामी एउटा बिहामा झट्ट देखा परेपछि मैले साजन भाइ भनेर तानिहालेँ के। किनभने तपाईँलाई थाहा छ, कतिजना तपाईँले अहिले हामीलाई मिडिया मार्फत हेरिराख्नु भएको छ, उहाँले कति घुँडा टेक्निसियन होइन, र अनि पछिल्लो समयमा एसएमको आयोजनामा उहाँले दुईवटा शब्द लेख्नुभएको छ। त्यो शब्दले धेरै मानिसहरूलाई पछिल्लो समयमा छोएको छ, धेरै मानिसको जीवनमा आशिष ल्याएको छ, धेरै मानिसको जीवनमा है त्यो शब्द र सङ्गीतले एउटा बदलाव पनि ल्याएको छ। त्यस कारणले त साजन परियार भाइलाई मैले आज यसरी म एकदम उहाँसँग मैले एउटै प्रतिज्ञा छ, आउने दिनहरूमा यस्ता धेरै शब्दहरू रचना गरेर जुन शब्दले चाहिँ हजारौँ विश्वासीहरू, पास्टरहरू है सेवकाईमा हामीले योगदान पुर्याउनु पुगेको छ। त्यस कारणले गर्दा भाइ गीत लेख्दै जाने क्रममा, सेवकाई गर्दै जाने क्रममा सजिलो छैन है, तर तपाईँले सबै कुरो बिर्सिए पनि, सबै कुरो सजिलो नभए पनि एउटा कुरा मृत्युले नछुटाएसम्म, एक मुठी सास हुन्जेलसम्म चाहिँ यीशुले चाहिँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ है। त्यस कारणले जिजस लभ you, हालेलुया है। हामीलाई सबभन्दा ठुलो प्रेरणाको स्रोत भनेको चाहिँ जिजस नै हो है। कतिपल्ट हामी गाह्रो छ, सङ्घर्ष, लाइफ is है सबैको च्यालेन्ज छ। त्यस कारणले गर्दा भाइलाई पनि म उत्साह दिन चाहन्छु र आउने दिनहरूमा अझै राम्रा राम्रा शब्दहरू आउन सकोस् है, अझै राम्रा राम्रा क्रिएटिभ शब्दहरू आउन सकोस्, जुन शब्दहरूले चाहिँ धेरै मानिसहरूलाई आशिष मिल्न सकोस्। हस्, धन्यवाद। त्यसै गरी मेरो आदरणीय मित्र हरिश तामाङज्यू यहाँ हुनुहुन्छ, उहाँ अलिकति ढिला आउनुभयो, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ, अहिले नेपालको अब वैज्ञानिक क्षेत्र भनौँ होइन, सर अगाडि आउनु न। हरि संसारमा पनि यसरी मिल्नुपर्छ। मैले यो हप्तामा एउटा लेखक ल्याएको थिएँ, यदि संसारमा हामी मिल्दैन भने स्वर्गको बयान हामी कसरी गर्ने? म पनि पास्ट हो, उहाँ पनि पास्ट हो, हामी तपाईँसँग पनि पास्ट हो। स्वर्गको बयान गर्ने कुरा सजिलो छैन नि है। अब यहाँ संसारमा चाहिँ छुट्टिने, एक्लै अर्कोलाई दोष लाउने, एकअर्कोलाई नमिल्ने भनेपछि स्वर्ग त कस्तो, कसले देखाएको छ स्वर्ग त? स्वर्ग जाने मान्छेको कुरो चाहिँ संसारदेखि नै मिल्दै जानुपर्छ। अहिले हामी यसरी मिल्यो भने स्वर्ग पनि मिल्न सक्ला, त्यहाँ त वाद विवाद हुँदैन होला नि।
Amen.
तर आज कतिपल्ट यहीँ वाद विवाद गरेपछि यहीँ हामी तर ठुलो त सानो, त्यस कारणले गर्दा मलाई परमेश्वरको एउटै वचनले एउटै उत्साह दिन्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हो है। उहाँको सेवकाई उहाँको हातमा छ, उहाँको डिनोमिनेसन, उहाँको सम्प्रदाय उहाँको हातमा छ। तर हामी यसरी समाजमा यसरी एक भएर गयौँ भने चाहिँ प्रियहरू परमेश्वरको राज्य छिटो विस्तार हुन्छ। त्यस कारणले म हरि सरलाई पनि एकदम एप्रिसिएट गर्छु है।
Amen.
उहाँ चाहिँ म एकदमै मनपर्ने साथी हो, उहाँसँग अझै धेरै ठुलो काम गर्नु बाँकी नै छ, त्यति काम सोचे जस्तो भएको छैन। हरेक क्षेत्रमा है हामी अगाडि बढ्ने हामीले योजना बनाएका छौँ। उहाँ चाहिँ कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ भने म पनि कृषिमा क्रान्ति र कृषिमा क्रान्ति गर्नुभन्दा पहिला चाहिँ आत्मिक क्रान्ति, प्रार्थनाको जीवन, यो चाहिँ हाम्रो अहिले मैले गुड हेबिटमा राखेको छु है।
Amen. Amen.
पछिल्लो समयमा चाहिँ अहिले सबै कार्यक्रम गर्छन् तर आत्मिक कुराहरू चाहिँ कति खस्किँदैछ। त्यसको हाम्रो गुड हेबिट प्रार्थना गर्ने कुरामा, बाइबल स्टडी गर्ने कुरामा, अनि बेला बेलामा यसरी एकअर्कोसँग सङ्गति गर्ने कुरामा, एकअर्कोलाई सान्त्वना दिने कुरामा, एकअर्कोलाई भेट्ने कुरा चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। त्यस कारणले हरि सर, तपाईँको सेवकाईमा धेरै उतार चढावहरू आएला, धेरै विचलित, निराश, थकित जे भए तापनि त्यो सबै कुरालाई बिर्सने चाहिँ जिजस लभ मी, हालेलुया।
Amen. Amen.
यसले नै हो हामीलाई प्रेरणा दिने। म चाहिँ जहिले पनि उत्साहित हुने कारण प्रियहरू एउटै कुरो छ, यीशुको प्रेमले मात्र तपाईँ र मलाई चाहिँ प्रेरणा दिन्छ। आमेन। कतिचोटि हामी मान्छेको शरीरमा थाक्छौँ, कमजोर हुन्छौँ, शिथिल हुन्छौँ, तर प्रभुको प्रेम जब हामी फेरि फर्किन्छौँ हामीलाई प्रेरणा मिल्छ।
Amen.
त्यस कारणले हरि सर, तपाईँलाई परमेश्वरले अति नै प्रेम गर्नुहुन्छ है। उहाँ चाहिँ एकदम केही गर्छु भनेर लागिराख्नु भएको छ। अनि उहाँसँग हामी मृत्युले नछुटाएसम्म, फेरि यो बिहाको करार होइन नि, कतिजना चाहिँ बिहाको करार मात्रै होइन प्रियहरू, सेवकाई पनि एउटा करार हो है, साथी मित्रता पनि एउटा करार हो। कतिजना मित्रताहरू केही समय नजिक हुन्छन्, पछि टाढिन्छन्, त्यो चाहिँ स्वार्थपनको मित्रतापन हो। मित्रतापन भनेको चाहिँ दुःख सुख, उकाली ओह्राली, रोदन हाँसो सँगै होइन, नेपाली एउटा भनाइ छ नि होइन, के छोड्नु रे? घाँस छोड्नु, साथ नछोड्नु है सर। त्यस कारणले हामी सधैँ तपाईँको साथमा छौँ। Thank you very much.
Thank you, धन्यवाद, धन्यवाद।
सबैजना जय मसीह। म थोमस बोगटी, म चर्च टिभीबाट र thomasbogatyministries.com मेरो एउटा वेबसाइट छ। त्यसमा म आफ्ना ब्लगहरू र विभिन्न प्रकारको यो मान्छेलाई एम्पावर गर्ने टाइपको लेख्ने प्रयास गरिरहेको छु। साथै मेरो एउटा चर्च नेपाल भन्ने मेरो news channel, news TV, news website पनि छ।
Thank you. आज यो साँझको समय क्राइस्ट फर हिमालयन मिनिस्ट्रीबाट है धेरै पत्रकार साथीहरूलाई र समाजसेवामा योगदान पुर्याएका भाइहरूलाई एकदमै ससम्मान पात। मलाई त एकदमै एउटा एकदमै मेरो my heart is really filled with joy this evening because of this shawl. This is the Nepali custom, traditional way we are just honoring people, whatever they contribute the kingdom of God. And their sign is this their sign, Jesus loves you. This is a very important and this is really significant. I never expect this song, but I'm very happy God has provided us, and I really want to encourage each and every one of us. Sorry. So wherever you are watching right now, the Christ for Himalayan Ministry is really humble this evening. Myself, my wife, because of to honoring the God's people who are really contribution so many things to expand the God's kingdom. So Thomas भाइ, धेरै धन्यवाद है। तपाईँलाई एउटै कुरो काम गर्दै जाँदा कहिलेकाहीँ चुनौती आउँछ, कहिलेकाहीँ निराश आउँछ, कहिलेकाहीँ शिथिल हुन्छ, कहिलेकाहीँ कमजोर हुन्छ होइन, कहिलेकाहीँ फेरि कलम पनि बाङ्गिन्छ, लेख्दा लेख्दा सिधा कलम पनि कहिलेकाहीँ बाङ्गिनु पुग्छ। तर त्यो जस्तो सुकै अवस्थामा पनि बाङ्गिए पनि फेरि त्यो बाङ्गिएको कलमलाई सिधा बनाउने काम चाहिँ यीशुको प्रेमले मात्र गर्छ। त्यस कारणले तपाईँलाई परमेश्वरले चाहिँ सबभन्दा धेरै प्रेम गर्नुहुन्छ है। थोमस भाइलाई धेरै धन्यवाद। परिचित नाम हरि जिज्ञासु भाइ, तपाईँलाई एकदमै स्वागत छ। उहाँले पनि लामो समयदेखि ए तपाईँको भन्नु।
कान्छो पत्रकार, कान्छो पत्रकार।
मेरो नाम चाहिँ हरि जिज्ञासु, जयमसीह सबैजनालाई। अनि मेरो पत्रिका चाहिँ बोलावट पत्रिका, अनि त्यसपछि अहिले फेथ सेन्टर टिभीमा काम गर्दैछु।
Very good. Faith Center, Bolaut TV, कस्तो मिलेको फेथ सेन्टर हेर्नु त। फेथ सेन्टरमा बस्यौँ भने हाम्रो बोलावट पुरा हुन्छ है। फेरि फेथ सेन्टरमा बसेन भने चाहिँ बोलावट चाहिँ फेरि अपुरो हुन्छ। त्यस कारणले गर्दाखेरि फेथ सेन्टरमा रहिरह्यो भने यीशुको प्रेम झल्किँदै जान्छ अनि बोलावटहरू पुरा हुँदै जान्छ। त्यस कारणले हरि जिज्ञासु भाइलाई पनि एउटै कुरो म रिमाइन्ड गर्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ है।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम दिपेन्द्र थिङ, ऐना मिडिया हाउस भनेर मिडिया हाउस पनि चलाइरहेको छु। सँगसँगै ainaparty.com news portal छ, ऐना टिभी चाहिँ युट्युब च्यानल छ।
वाह, चाहिएको विषयवस्तु ऐना क्या ऐना हेर्दा साधारण छ, तर कतिचोटि हामी ऐनामा हेरेनौँ भने के हुन्छ, हामी आफै अक्कमक्क पर्छौँ। तपाईँको शरीर कस्तो छ, तपाईँको रूप कस्तो छ, तपाईँको हावभाव कस्तो छ, एकचोटि ऐना हेर्दाखेरि हामी छर्लङ्ग देख्छौँ। यो चाहिँ बाइबलीय आधारमा हो। बाइबलले पनि भन्छ, एकचोटि कहिलेकाहीँ हामीलाई ऐनातिर हेऱ्यो भने हामी धेरै कुरामा आफूले छर्लङ्ग देख्न सक्छौँ र कहिलेकाहीँ बाटो बिराउँदा पनि हामी फर्किन सक्छौँ। त्यस कारणले तपाईँलाई पनि एउटै कुरा उत्साह दिन चाहन्छु र जुन कलम जुन मिडियामा रहेर तपाईँले काम गरिराख्नु भएको छ, त्यस कारणले गर्दा सबै कुराबाट शिथिल कमजोर भए तापनि यीशुको प्रेमबाट चाहिँ तपाईँ कहिले पनि शिथिल र कमजोर हुनुहुन्न। उहाँले चाहिँ इन्टरनल अनन्त प्रेम तपाईँलाई गर्नुभएको छ। Thank you भाइ,
जय मसीह, मेरो नाम दिपेश लामा, म शिलाङ मण्डलीबाट मित्र टिभी नेपालबाट आएको।
Thank you. भाइलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ है। जहाँबाट आए पनि सबै कुरा एक दिन सिद्धिएर जान्छ, तर यीशुको प्रेम चाहिँ सिद्धिँदैन है। यो प्रेमले चाहिँ तपाईँलाई सधैँ बाँधिरहोस्।